अमेरिका र इरान बीच केही दिनका लागि रोकिएको अघोषित युद्धविराम इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु अमेरिका पुगेपछि यतिबेला फेरि चर्किएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान विरुद्ध दिएको अत्यन्तै आक्रामक र धम्कीपूर्ण भाषणपछि इरानले जोर्डन र मध्यपूर्व स्थित अमेरिकी सैन्य अखडाहरूमा व्यापक रूपमा ड्रोन र ब्यालिस्टिक मिसाइल हमला गरेको छ। उक्त हमलापछि अहिलेसम्म शान्त रहेको साउदी अरेबिया पनि पछिल्लो समय अमेरिकासँगको संयुक्त कारबाहीमा इराक प्रवेश गरेको छ। यही समयमा चीनले इरानलाई उच्च प्रविधियुक्त म्यानप्याड्स वायुरक्षा प्रणाली उपलब्ध गराइरहेको छ। यता रुसले पनि आफ्ना अत्याधुनिक anti jamming satellite navigation module Kometa M इरानलाई हस्तान्तरण गरेपछि मध्यपूर्वको यो लडाईँ अब झनै जटिल बन्ने सङ्केत गरिरहेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी इरानले जोर्डनमा गरेको ब्यालिस्टिक मिसाइल प्रहार, चीनले दिएको खतरनाक हतियार किन अमेरिकाका लागि टाउको दुखाइ बन्दैछ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। केही दिनको मन्द सन्नाटापछि मध्यपूर्वको सामरिक वातावरणमा एक्कासी भयानक परिवर्तन देखिएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको अमेरिका भ्रमण लगत्तै इरान र अमेरिकी फौज बीच पुनः भीषण सैन्य मुठभेड सुरु भएको छ। अन्तर्राष्ट्रिय समाचार संस्था अल जजिरा लगायत प्रमुख सञ्चार माध्यमका अनुसार इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्सले मध्यपूर्वमा तैनाथ अमेरिकी सेनाका अखडाहरूलाई लक्षित गरी ठूलो परिमाणमा ब्यालिस्टिक मिसाइल प्रहार गर्दै अप्रत्याशित सरप्राइज अट्याक गरेको छ। इरानी हमलाको मुख्य निशाना जोर्डनस्थित अमेरिकी वायुसेनाको रणनीतिक रूपमा अत्यन्तै महत्त्वपूर्ण मानिने मुवाफक साल्टी एयर बेस बनेको छ। त्यसका साथै आईआरजीसीको एरोस्पेस फोर्सले अमेरिकी सेनाको सेन्ट्रल कमान्डको क्षेत्रीय मुख्यालयलाई समेत लक्षित गरी श्रृङ्खलाबद्ध ब्यालिस्टिक मिसाइलहरू प्रहार गरेको पुष्टि गरेको छ। इरानी सैन्य अधिकारीहरूका अनुसार यो कारबाही अमेरिकाद्वारा निरन्तर गरिँदै आएको आक्रामक र गैरकानुनी कदमको सिधा र निर्णायक प्रतिवाद हो। इरानले स्पष्ट शब्दमा चेतावनी दिँदै भनेको छ कि जबसम्म वासिङटनले इरानी हित विरुद्ध धम्की दिने, आन्तरिक मामिलामा हस्तक्षेप गर्ने र गैरकानुनी सैन्य गतिविधि सञ्चालन गर्ने कार्य पूर्ण रूपमा बन्द गर्दैन, तबसम्म इरानको तर्फबाट यस्तै कडा र विनाशकारी जवाफी आक्रमणहरू जारी रहनेछन्। इराकमा साउदी अमेरिकी हमला। जोर्डनमा रहेको अमेरिकी सैन्य अखडामा इरानले सरप्राइज ब्यालिस्टिक मिसाइल हमला गरे लगत्तै अमेरिकी र साउदी अरेबियाले संयुक्त रूपमा इराकको पूर्वी सीमावर्ती क्षेत्रहरूमा भीषण हवाई कारबाही चलाएका छन्। साउदी रक्षा मन्त्रालय र अमेरिकी सेन्ट्रल कमान्डका अनुसार विगत 72 घण्टामा साउदी अरेबियाका प्रमुख तेल प्रशोधन केन्द्रहरू र अमेरिकी सुरक्षा बलहरूमाथि भएका निरन्तर ड्रोन हमलाहरूको प्रतिशोध स्वरूप यो कारबाही गरिएको हो। यस हमलाको मुख्य निशाना इराकभित्र सक्रिय रहेको अर्धसैनिक बल पपुलर मोबिलाइजेसन फोर्सेसका कमान्ड सेन्टर, हतियार भण्डारण गृह र रणनीतिक लजिस्टिक साइटहरू बनेका छन्, जसमा परी कम्तीमा 8 वरिष्ठ अधिकारी सहित 20 जनाको ज्यान गएको छ। अब यहाँ तपाईको मनमा जिज्ञासा उठ्न सक्छ, आखिर को हुन् त पपुलर मोबिलाइजेसन फोर्सेज? कस्तो छ इराकमा पीएमएफ को पृष्ठभूमि? सन् 2014मा इराक र सिरियाका ठूला भूभागहरूमा अतिवादी सुन्नी समूह आईएसआईएसको आतंक फैलिएपछि त्यसको सामना गर्न विभिन्न सिया सशस्त्र लडाकु समूहहरू सङ्गठित भई पीएमएफको स्थापना भएको थियो। आईएसआईएसलाई परास्त गर्न निर्णायक भूमिका खेलेपछि इराकी सरकारले यसलाई आधिकारिक रूपमा देशको सुरक्षा संयन्त्रभित्र समावेश गरायो। हाल यो समूहले कानुनी रूपमा इराकका प्रधानमन्त्रीलाई रिपोर्ट गर्छ र सरकारी कोषबाटै सञ्चालित हुँदै आएको छ। यद्यपि पीएमएफ एउटा छाता सङ्गठन भएकोले यसभित्र रहेका कातेब हिजबुल्लाह, असाई अल्ह अल हक र हरकत अल नुजाबा जस्ता शक्तिशाली समूहहरू इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्ससँग वैचारिक तथा सैन्य रूपमा अत्यन्त नजिक छन्। जुलाई 28 र 29मा अमेरिका र साउदी अरेबियाका जेटहरूले इराकको आकाशमा प्रवेश गरी देशको आधिकारिक सुरक्षा बल पीएमएफमाथि हमला गरेपछि इराकका प्रधानमन्त्रीले आपतकालीन राष्ट्रिय सुरक्षा परिषदको बैठक बोलाएका छन्। इराकले यस कारबाहीलाई आफ्नो सार्वभौमिकताको गम्भीर उल्लङ्घन भन्दै कडा आपत्ति जनाएको छ। अर्कोतर्फ साउदी अरेबियाले इरानले आफ्ना प्रोक्सी समूहहरूमार्फत तेल पूर्वाधारमा हमला गराउने नीति अपनाएकाले आफूले पनि सीधा ती प्रोक्सीहरूलाई नै निशाना बनाउने कडा आक्रामक रणनीति लागू गरेको प्रष्ट पारेको छ। इरानमा सम्भावित आक्रमण। वासिङटनमा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बीच व्हाइट हाउसमा भएको उच्चस्तरीय भेटवार्तापछि बाहिर आएका अभिव्यक्तिहरूले विश्व समुदायलाई स्तब्ध बनाएको छ। केही दिनको रणनीतिक मौनतापछि नेतन्याहु अमेरिका पुग्ने बित्तिकै दुवै नेताहरूले इरान विरुद्ध अत्यन्तै आक्रामक र धम्कीपूर्ण भाषा प्रयोग गर्न थालेका छन्। ट्रम्पले इरानसँग अमेरिकाको अनुकूल नयाँ सम्झौता नभएमा इरानको अत्यन्तै संवेदनशील र सुरक्षित मानिने पहाडी क्षेत्र पिकेक्स माउन्टेनमा सोझै बमबारी गर्ने धम्की पुनः दोहोर्याएका छन्। पिकेक्स माउन्टेन त्यो पहाडी भूभाग हो जसको गहिराईमा इरानले आफ्ना महत्त्वपूर्ण परमाणु सामग्रीहरू र प्रशोधित इन्धनहरू सुरक्षित रूपमा भण्डारण गरेर राखेको छ। परमाणु सामग्री रहेको यस्तो अति संवेदनशील भौगर्भिक क्षेत्रमा सैन्य हमला गर्दा निम्तिने वातावरणीय तथा आणविक विकिरणको विनाशकारी खतरालाई व्यवस्था गर्दै अमेरिकी नेतृत्वले यस्तो धम्की दिएपछि विश्वव्यापी सुरक्षा चासो चुलिएको हो। त्यसो त ट्रम्पको पछिल्लो आक्रामकता इरानको परमाणु स्थलमा मात्र सीमित नरहेर नागरिक पूर्वाधारहरूतर्फ पनि सोझिएको छ। उनले यदि इरानले शर्तहरू नमानी लचिलोपन नदेखाएमा इरानका सर्वसाधारणले दैनिक जीवनमा प्रयोग गर्ने मुख्य पुलहरू तथा अन्य सर्वसाधारण नागरिक पूर्वाधारहरूमा समेत निशाना बनाइने सार्वजनिक चेतावनी दिएका छन्। हुन त सर्वसाधारण नागरिक र तिनले प्रयोग गर्ने सार्वजनिक भौतिक संरचनाहरूलाई निशाना बनाउनु अन्तर्राष्ट्रिय कानून, मानवीय मूल्य र युद्ध अपराधको दायरामा एउटा जनसंहारकारी अपराध भए तापनि इजरायल र अमेरिकाले यसलाई सधैँ आत्मरक्षा र आतंकवादको बिल्ला भिराएर उम्किने गर्दछन्। इजरायली प्रधानमन्त्री नेतन्याहुले जुनसुकै मूल्य चुकाएर भए पनि इरानलाई कुनै पनि हालतमा आणविक हतियार हासिल गर्न नदिने आफ्नो कठोर अडान दोहोर्याएका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु वासिङटन पुगेपछि प्रवाह भएका यी उग्र सन्देशहरूले कूटनीतिक संवादको ढोका बन्द गर्दै मध्यपूर्वलाई एउटा भयानक आणविक र मानवीय विपत्तितर्फ धकेल्ने गम्भीर जोखिम बढाएको छ। इरान भित्रियो चीनको खतरनाक हतियार। पछिल्लो समय चीनले दिन लागेको काँधमा राखेर सजिलै प्रहार गर्न सकिने छोटो दूरीको सतहबाट हावामा मार हान्ने क्षेप्यास्त्र प्रणाली म्यानप्याड्स वासिङटनको लागि निकै ठूलो चिन्ताको विषय बनेको छ। यी वायु रक्षा प्रणालीहरूले विशेष गरी कम उचाइमा उड्ने युद्धक विमान, लडाकु हेलिकप्टर र आधुनिक मानवरहित विमानहरूलाई सटिक रूपमा खसाल्न सक्छन्। प्राविधिक रूपमा हेर्दा म्यानप्याड्सका मुख्य विशेषताहरूमा यसको सञ्चालन सहजता, उच्च गतिशीलता र प्रभावकारी मार हान्ने क्षमता नै हो। एक वा दुईजना सैनिकले नै यसलाई गोप्य रूपमा चलाउन सक्ने भएकोले यसलाई युद्धभूमिमा अत्यन्त उपयोगी मानिएको छ। यसको अधिकतम प्रहार दूरी करिब 6 किलोमिटरसम्म हुने गर्दछ। यी क्षेप्यास्त्रहरूमा आधुनिक इन्फ्रारेड, लेजर वा अप्टिकल ट्र्याकिङ गाइडेन्स जडान गरिएको हुन्छ, जसले शत्रु विमान वा ड्रोनको इन्जिनबाट निस्किने तापीय सङ्केतलाई पछ्याएर सटिक प्रहार गर्ने गर्छ। हुन त चीनले यसअघि नै इरानलाई यस्ता म्यानप्याड्सहरू उपलब्ध गराएको भए तापनि पछिल्लो समय चीनले नयाँ मोडेलका QW-12 र FN-16 उपलब्ध गराउने भएको छ, जुन म्यानप्याड्स प्रणालीहरू उच्च प्रविधियुक्त मानिन्छन्, जसले शत्रुका जहाज, मिसाइल र ड्रोनलाई अझ सटिकताका साथ निशाना लगाउन सक्नेछन्। किनकि यी प्रणालीहरूमा शत्रु विमानले प्रहार गर्ने फ्लेयर्स र ज्यामिङ प्रविधि जस्ता आधुनिक इलेक्ट्रोनिक काउन्टर मेजर्सलाई छलेर लक्ष्यमा सटिक प्रहार गर्ने विशेष क्षमता हुन्छ। यी हतियारहरू यति खतरनाक हुन्छन् कि यसअघिको इरान अमेरिका 40 दिने युद्धमा इरानी आकाशमा उडान भरिरहेका अमेरिकी वायुसेनाको अत्याधुनिक तथा शक्तिशाली लडाकु विमान F-15E strike इगललाई खसाल्न इरानी सेनाले यिनै म्यानप्याड्सहरूको प्रयोग गरेको थियो। दक्षिण पश्चिमी इरानी भूभागमा घटेको सो अभूतपूर्व घटनामा विमान पूर्ण रूपमा ध्वस्त भए तापनि त्यसका दुवै चालक दलका सदस्यहरू सङ्कटकालीन परिस्थितिमा सुरक्षित रूपमा विमानबाट बाहिरिन सफल भएका थिए र अमेरिकी सेनाको विशेष उद्धार टोलीले पाइलटलाई केही घण्टाभित्रै जीवितै उद्धार गर्न सफल भएको थियो। अमेरिकाको अत्याधुनिक F-15E लडाकु विमान खसाल्न निकै शक्तिशाली देखिएको म्यानप्याड्स क्षेप्यास्त्र प्रणालीहरू अहिले झन अपग्रेडसहित इरान पुग्दै गर्दा आगामी दिनमा अमेरिका र इजरायलले इरानमा गर्न लागेको भीषण सैन्य हमलामा यो हतियार निकै ठूलो चुनौती बन्न सक्छ।
विश्वव्यापी सामरिक ध्रुवीकरण। अमेरिका र इरान बीच चर्किएको यो भीषण द्वन्द्व अब दुई राष्ट्र वा मध्यपूर्वको क्षेत्रीय भूगोलमा मात्र सीमित नरही सम्पूर्ण विश्वलाई दुई शक्तिशाली, विभाजित र आक्रामक सामरिक गुटमा धकेल्ने बिन्दुमा पुगेको छ। वासिङटनमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीच भएको उच्चस्तरीय भेटवार्ताले पश्चिमी गठबन्धनको नयाँ र कडा रणनीतिक खाकालाई प्रष्ट रूपमा सतहमा ल्याइदिएको छ। पेन्टागनका प्रमुख पिट हेगसेथ र अमेरिकी विदेश मन्त्री मार्को रुबियो समेत सहभागी रहेको यस महत्त्वपूर्ण बैठकमा इरान र रुस विरुद्ध संयुक्त मोर्चा कसरी अघि बढाउने भन्ने बारे गम्भीर र दीर्घकालीन रणनीति तय भएको छ। विशेष गरी क्यास्पियन सागरको जलक्षेत्रमा भएका इरानी सैन्य तथा लजिस्टिक पूर्वाधारहरूमाथिको हमलामा युक्रेनको हात रहेको आशंका व्यापक बनिरहेका बेला नेतन्याहु र जेलेन्स्कीको यो कूटनीतिक भेटघाट अत्यन्तै अर्थपूर्ण र रणनीतिक मानिएको छ। यसले अमेरिका आफै सिधा लडाईँमा नउत्रिएर इजरायल र युक्रेन दुवैलाई एकसाथ अगाडि सारी इरान र रुसमाथि बहुआयामिक सैन्य दबाव बढाउने कडा रणनीति अपनाउने सम्भावना बढेर गएको छ। यता पश्चिमी मोर्चाको सशक्त प्रतिकार गर्न रुस, इरान र चीन सम्मिलित अर्को बलियो पूर्वी सामरिक गठबन्धन पूर्ण रूपमा सक्रिय र एकीकृत भएको छ। क्रेमलिनले अत्यन्त कडा शब्दमा चेतावनी दिँदै यदि युक्रेन वा अन्य पश्चिमी शक्तिहरू इरान विरुद्धको युद्धमा सोझै भिड्छन् भने रुसी सेनाले इरानको पक्षबाट सिधा मैदानमा उत्रिएर सैन्य सहयोग गर्ने स्पष्ट पारिसकेको छ। क्यास्पियन सागरमा रुस र इरानको सैन्य सहकार्य पहिले नै एकीकृत भइसकेकाले रुसी फौज इरानी सेनासँगै काँधमा काँध मिलाएर लड्ने स्थिति सिर्जना भएको छ। यसैबीच चीनका विदेश मन्त्री वाङ यीले साउदी अरेबिया लगायतका प्रमुख अरब राष्ट्रहरूसँग निरन्तर कूटनीतिक संवाद कायम राख्दै साउदीलाई यस युद्धमा पूर्ण रूपमा होमिनबाट रोक्ने कडा प्रयास गरिरहेका छन्। बेजिङले मध्यपूर्वमा इन्धनको निर्बाध प्रवाह कायम राख्न र युद्धको दायरा थप फैलिन नदिन आफ्ना कूटनीतिक च्यानलहरू तीव्र पारेको छ। यसरी एकातिर ट्रम्प, नेतन्याहु र जेलेन्स्कीको पश्चिमी मोर्चा र अर्कोतिर पुटिन, खामेनी र सी जिनपिङको पूर्वी शक्ति सन्तुलन आम्ने सामने हुँदा समग्र विश्व नै एउटा भयावह र विनाशकारी महायुद्धको सङ्घारमा आइपुगेको छ। जोर्डन स्थित अमेरिकी एयरबेसमा इरानको अकस्मात मिसाइल प्रहार, इराकमा साउदी अमेरिकी संयुक्त जवाफी कारवाही र वासिङटनमा नेतन्याहु ट्रम्प बीचको रणनीतिक सम्झौताले मध्यपूर्व अब एउटा यस्तो भयावह मोडमा आइपुगेको छ जहाँबाट पछाडि फर्कने बाटो लगभग बन्द भइसकेको छ। कूटनीति र शान्तिवार्ताका सबै ढोकाहरू बन्द हुँदै जाँदा क्षेत्रीय शक्ति सङ्घर्ष अब बहुआयामिक र पूर्णस्तरीय युद्धमा परिणत हुने स्पष्ट सङ्केत देखिएको छ। यतिबेला इरानले एकातिर स्ट्रेट अफ हर्मुज र बाब अल मन्देब जस्ता विश्वकै संवेदनशील व्यापारिक जलमार्गहरूमा आफ्नो पकड कसिलो बनाउँदै त्यसलाई अदृश्य आणविक हतियारका रूपमा अगाडि सारेको छ भने अर्कोतर्फ विगतमा रक्षात्मक कारबाहीमा सीमित इरान पछिल्लो समय सोझै आक्रामक कारबाहीमा उत्रिएको छ। अमेरिकाका इन्टरसेप्टर मिसाइलहरू सकिँदै गर्दा इरानका लागि चीनले आधुनिक QW-12 र FN-16 जस्ता उच्च प्रविधियुक्त म्यानप्याड्स वायुरक्षा प्रणाली उपलब्ध गराइरहेको छ। त्यसैगरी रुसले विकास गरेको अत्याधुनिक anti jamming satellite navigation module Kometa M इरानलाई हस्तान्तरण गरेपछि मध्यपूर्वको यो लडाईँ झनै जटिल बनेको छ। सबैभन्दा चिन्ताको विषय त के छ भने यो युद्ध अब एउटा मोर्चाबाट अर्को मोर्चामा जोडिँदै गएको छ। एकातिर अमेरिका, इजरायल र युक्रेन सम्मिलित पश्चिमी मोर्चा देखिएको छ भने अर्कोतिर इरान, रुस र चीनको सामरिक गठबन्धनले यसलाई झन्झन पेचिलो बनाउँदै लगेको छ। वास्तवमा भन्ने हो भने यो कुनै सामान्य लडाईँ होइन, प्रथम र दोस्रो विश्वयुद्धपछिको यो त्यस्तो लडाईँ हो जसले नयाँ शक्तिको उदयलाई स्वागत गर्दैछ भने पुरानो शक्तिलाई विदाई गर्दैछ। त्यसैले यो सङ्क्रमणकालीन अवस्थामा पक्कै पनि विश्वले निकै ठूलो प्रसव पीडा सहन गर्नुपर्नेछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।